ए ओ रि लो ए ए ए तु तु गेङ कर ए तुम्याङ सासे ए याक ला गेङ कर ए सुहाङ सासे चिङ यु केन थोनु sang sing ke nu sing yu ken thonu sang sing ke nu sar lai sar sar lai sar te men ding yo nu hong sing ke nu te men ding yo nu hong sing ke nu sar lai sar sar lai। सेवारो। आजकल म चाहिँ यो किराँत याक्थुङ चुल्मु युकेको कल्चरल कोअर्डिनेटर भएको नाताले गर्दाखेरि म त्यताको काममा पनि अलिकति व्यस्त बिजी छु। अनि आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो कल्चरको लागि चाहिँ एकदमै व्यस्त छु त्यो लाइनमा। यो चाहिँ पहिले चाहिँ सञ्जालहरू त्यति थिएन, अनि अब नेटवर्किङ थिएन भनौँ होइन। अनि पछि चाहिँ यसो गर्दाखेरि आफ्नो कल्चरलाई चाहिँ प्रमोट गर्नुपर्ने रहेछ। आफ्नो कल्चर चाहिँ अब आफैले नगरे आफूले नै गर्नुपर्ने रहेछ जस्तो मलाई चाहिँ महसुस भएर चाहिँ त्यहाँदेखि आफ्नो कल्चरप्रति चाहिँ म अहिले एकदमै लागेको छु। जम्मा अस्ति म नेपाल गएको थिएँ, भर्खर 1-2 महिना भयो फर्केको। अनि त्यतिखेर मैले जम्मा पालाम अनि केलाङ साम्लो केसामी अनि एउटा लोकगीत तिनवटा चाहिँ मैले रेकर्ड गरेर भिडियो बनाएर आएको छु। त्यसमा चाहिँ लुङमा केयुङलो भन्ने पालाम चाहिँ रिलिज भइसकेको छ। त्यो 2 महिना 2 महिना अगाडिको 3 महिना पुग्न लाग्यो होला। त्यस पछाडि चाहिँ भर्खर 2 हप्ता भयो केलाङ साम्लो केसामी चाहिँ रिलिज भएको छ। अहिले तपाईँले भक्ति आङदेम्बेको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। अनि अब यो चारखले तरेमे चाहिँ चासोक तङनामको विशेष गरेर हामीले चासोक तङनामलाई चाहिँ फोकस गरेर हामीले त्यो भिडियो बनाएको हो। त्यसले गर्दाखेरि चासोक तङनाम भनेको त डिसेम्बरमा आउने हो, गर्दाखेरि हामी अक्टोबरको अन्तिम अन्तिम अक्टोबरतिर चाहिँ हामी त्यो रिलिज गर्नेवाला छौँ। त्यो गीत चाहिँ मेरो भदैनी सन्ध्या फ्याक माबो उहाँले लेख्नुभएको हो। अनि त्यसको सङ्गीतकार चाहिँ डिआर अटो राई त हाम्रो काठमाडौँमा हुनुहुन्छ, उहाँले सङ्गीत गर्नुभएको। अनि गङ्गा फ्याक र मैले चाहिँ भोकल भरेको छौँ। अनि भिडियोमा पनि हामी साइडमा खेलेको छौँ।
यो गीत
चासोक तङनाम अगाडि रिलिज हुनेवाला छ। यो त एकदम राम्रो हो नि। खास यो चाहिँ पहिले नै गर्नुपर्ने थियो, तर पहिले अब हामीले स्वतन्त्र तरिकाले हामीले अब पढ्न, आफ्नो भाषा बोल्न त पहिले हामी आफ्नै भाषा बोल्ने नै हौँ, तर लेख्न हामी पहिले थिएन, लेख्ने सिस्टम लेख्न पाएनौँ भनौँ न। अनि अहिले चाहिँ अब स्थानीय स्तरमा अहिले त कलेजहरू अनि युनिभर्सिटी नै पनि अब लिम्बूको आफ्नो भाषाको हुनेवाला भनेर छ गर्दाखेरि त्यसले चाहिँ एकदमै राम्रो नै मान्छु म चाहिँ। यसको चुनौतीहरू थुप्रै छन्। नेपालमा भएको भए चाहिँ चुनौती हुँदैन थियो, तर अब देश विदेशमा चाहिँ अब आफ्नो कामको व्यस्तता पनि हुन्छ। अनि त्यहाँनिर कलाकारहरू भेला पार्न पनि एकदमै गाह्रो छ। अनि अब जस्तै च्याउरुङ भनेको एकजना दुईजनाले नाचेर हुँदैन, त्यहाँनिर 8-10 जना 12 जनाको ग्रुपिङ चाहिन्छ। त्यो 8-10 जना नानीहरू एकैचोटि भेला हुनुलाई कहिले पनि हुँदैन।
अब 4-5 जना 5-6 जना आउँछन्, उनीहरूले सिकायो। अब फेरि अर्कोचोटिमा फेरि 5-6 जना आउँछन्, उनीहरूले सिकायो। त्यसले गर्दाखेरि सबै कलाकारहरू एकमुष्ट उनीहरूले भेला पारेर सिकाउनलाई एकदमै गाह्रो छ, सजिलो चाहिँ छैन। नयाँ जेनेरेसनहरूलाई सिकाउनु चाहिँ यो च्याब्रुङ चाहिँ चुनौती छैन, किनभने यो हाम्रो याक्थुङ लिम्बूहरूको च्याब्रुङ नाच चाहिँ जुनै जात जातिले नाच्दा पनि हुन्छ, किनभने त्यो चाहिँ ताल मात्रै मिलाउनु पर्छ। तर पालाम, ख्याली, हाकपारे, ताम्के, तुवा जुन आफ्नो भाषा आफ्नो भित्रको छ नि, लिम्बू भाषा बोल्नुपर्नेमा चाहिँ एकदमै चुनौती छ, यो चाहिँ साह्रो छ। मेन कुरो उहाँहरूले भाषा नै अब बुझ्नुहुन्न। अब भाषा नबुझेपछि अब त्यो त अब अङ्ग्रेजी नबुझ्नेले अब अङ्ग्रेजीको गीत सुने जस्तो भइगयो नि त त्यो त। मेरो प्लान योजनाहरू त थुप्रै छ, तर अब भनेको जति सबै अब त पुरा हुन्छ नै भन्ने चाहिँ छैन नै। त्यसले गर्दाखेरि जुन विदेशमा हामी बसेको छौँ, अब विदेशमा चाहिँ मेन चाहिँ किराँत याक्थुङ चुम्लुङ युके केन्द्रले चाहिँ निर्देशन दिनु पर्यो। तल 16वटा शाखा छ, अनि शाखामा चाहिँ भाषा, लिपि, संस्कार, संस्कृतिको लागि चाहिँ बजेट पनि दिनु पर्यो। अलिकति बजेट बेगर त आजभोलि के पो चल्छ र, गाह्रो छ नि। त्यसले गर्दाखेरि त्यसरी हुँदै आयो भने चाहिँ शाखामा चाहिँ यो भाषा लिपि भनेको अब आफ्नो भाषा पढाउने, लेखाउने, अनि संस्कार अब संस्कृतिहरू चाहिँ अब जस्तै च्याब्रुङ नाचहरू, धान नाचहरू प्र्याक्टिस गराउने, त्यसरी गर्दै गयो भने नहुने कुरा केही पनि छैन, सम्भव छ। सबैभन्दा पहिले दर्शकहरूलाई लो सेवारो। अनि यो आउँदो मेरो गीत चारखले तरेमे आउँदैछ, अनि हिजोअस्ति भर्खर रिलिज भएकोहरू पनि छ, भक्ति आङदेम्बे युट्युब च्यानलमा गएर हेरिदिनुहोस्। अनि यो हाम्रो भाषा, लिपि, संस्कार, संस्कृतिलाई सबैले माया गरिदिनुहोस्। सबैले अब संरक्षण सम्वर्धन गर्दै जाउँ, जोगाउँदै लैजाउँ। अब तपाईँ हामीले अब जोगाएन भने त यो हाम्रो त भाषा लिपि त लोप भएर जाने होला छ। त्यसैले गर्दा सबैलाई चाहिँ यसो म के अनुरोध गर्न चाहन्छु भने आफ्नो भाषा लिपि सिकौँ, आफ्नो संस्कार संस्कृति जोगाउँ, बचाइराखौँ है भनेर भन्न चाहन्छु। सेवारो। यो सोच चाहिँ म धेरै वर्ष अगाडिदेखि नै आएको हो, तर आफ्नो अब समयको उसले गर्दाखेरि, अभावले गर्दा आफ्नो त्यतातिर अलिकति समय दिनु नसकेको कारणले गर्दाखेरि मैले चाहिँ अस्ति 2017बाट चाहिँ म एकदम कन्टिन्युली म लागिराखेकै छु। अनि साह्रै धेरै यो नेपालमा चाहिँ पनि यहाँ पनि जहाँ पनि यो पालामहरू मात्रै जुन अब सञ्जालमा आइराखेको छ। अनि मैले चाहिँ यसो मैले सोच आयो, मैले सोचेँ होइन, हाम्रो याक्थुङ लिम्बूहरूको संस्कृति भनेको पालामै मात्र हो र अरू पनि हुनुपर्ने भनेर चाहिँ मलाई थाहा थियो अरू पनि छ भन्ने कुरा। अनि मैले चाहिँ 2 वर्ष लाग्यो मैले अनुसन्धान गर्नु, रिसर्च गरेँ। जम्मा मैले त्यसमा 8वटा भेटेँ, 8वटा चिज भेटेर चाहिँ म अस्ति 2023मा गएर सबै विमोचन पनि गरेर आएको छु। त्यहाँदेखि चाहिँ जस्तै अब हामी अहिले गरिएन भने त यो जुन मैले अघि 8वटा भनेको चिजहरू त लोप भएर जाने भयो भनेर चाहिँ यसलाई चाहिँ जोगाउनुपर्छ, गर्नुपर्छ भन्ने नै सोच आएर चाहिँ मैले गरेको। उहाँहरूको इन्ट्रेस्ट एकदमै छ, तर अलिकति उहाँले भाषाको प्रब्लम छ। त्यसले गर्दाखेरि हाम्रो किराँत याक्थुङ चुम्लुङ युकेद्वारा हाम्रो जहिले पनि सिसेक्पा तङनाम हरेक वर्ष हामी चुम्लुङदेन भन्छौँ, उता मेडिस्टोनमा मनाउँदै आइराखेको छौँ। अनि योभन्दा अगाडि चाहिँ युथहरूलाई इन्भल्भ गर्ने सिस्टम थिएन। अनि यसपल्ट चाहिँ म चुम्लुङको कल्चरल कोअर्डिनेटर पदमा छु र यसपल्ट चाहिँ अब मैले इन्स्ट्रक्सन पनि निकालेँ, प्रत्येक शाखाको अध्यक्षहरूलाई पनि मैले भनेँ। त्यहाँदेखि यसपल्ट चाहिँ लो अनिवार्य 6 जना युथ चाहिँ धान नाचमा पनि च्याब्रुङ नाचमा पनि हुनैपर्छ भनेर चाहिँ अस्ति हाम्रो सिसिक्पा तङनाम भएको थियो जुलाई 19 मा। 6 जना मात्र त होइन, कुनै कुनैमा त प्रायः जसो सबै युथहरू मात्रै धेरै थियो। जुन मेन भोकल गाउनेहरू मात्रै एडल्ट, अनि उभिने नाच्नेहरू त सबै युथै युथ मात्र आएको थियो। अनि एकदम मलाई प्राउड फिल भयो, हाम्रो यति इन्ट्रेस्ट रहेछ ना भन्नाले अब युथहरूलाई पनि हाम्रो संस्कार संस्कृतिमा भनेर। त्यहाँदेखि अब अर्को वर्षको सिसिपा तङनाममा चाहिँ फेरि त्यो कल्चरलको नियम अलिकति चेन्ज गर्नेवाला छु। अब चाहिँ युथहरूले पालाम गाउनु पर्यो भने नेपालीमा पनि गाउन दिइने, किनभने उनीहरूले अब लिम्बू भाषामा त उनीहरूले गाह्रो हुने भयो। त्यसले गर्दा उनीहरूले सरल तरिकाले चाहिँ उनीहरूले नेपालीमा गाउन पाउने चाहिँ अब अर्को वर्षको यो सिसिपा तङनाममा नियम यहाँ बनाउनेवाला छु। त्यहाँदेखि झन् युथहरूको चाहिँ उनीहरूको इन्ट्रेस्ट बढ्छ भन्ने चाहिँ मलाई आशा लागेको छ। यो संस्कार संस्कृति बचाउन जोगाउनलाई चाहिँ यसले चाहिँ भूमिका चाहिँ एकदमै खेल्छ, किनभने अब मुन्धुम भनेको चाहिँ एकदम जीवनसँग सम्बन्धितहरू हो सबै। त्यसले गर्दाखेरि जुन अब मैले जति पनि हाम्रो कल्चरभित्रको हाम्रो संस्कृतिभित्रको मैले गाएको छु, लेखेको छु, तिनीहरू सबै लिम्बू भाषामा मात्रै छ, मैले आफै लेखेको हो, आफ्नो कल्चरभित्रको मात्रै छ। त्यसले गर्दाखेरि केही न केही त आफ्नो समुदायले टेवा पुग्छ नै भन्ने आशा लिएको छु। मुन्धुम भनेको चाहिँ जीवनसँग जोडिएको हुन्छ। अनि जस्तै अब हामी जन्मिनुभन्दा अगाडि सापोक चोमेङ भन्छौँ, त्यो पेट पूजा गर्छौँ, त्यो पनि मुन्धुम अनुसार नै येबा भन्नाले फेदाङमा साम्बाहरूले पूजा गर्नुहुन्छ। जब नानी जन्मिन्छ अनि त्यो हुर्किँदै जान्छ, त्यहाँदेखि त्यो अब पछि बिहे हुँदाखेरि सबै त्यो मुन्धुम अनुसार नै जान्छ। अनि जब मान्छेको अब मृत्यु हुन्छ, मृत्यु हुँदाखेरि पनि त्यही मुन्धुम अनुसार नै दाह संस्कार गरिन्छ। अनि मृत्यु भइसकेर सामसामा भन्छ, त्यो सातो पुर्याउने हो, त्यो पनि मुन्धुम अनुसार नै गरिन्छ। त्यसले गर्दाखेरि यो जीवनको एकदम अमूल्य अङ्ग हो यो मुन्धुम भनेको। यो विषयमा कुनै कुनै शाखामा फाटकफुटुक अलिअलि त हुँदै पनि छ, तर खासै त्यति साह्रो चाहिँ धेरै चाहिँ भएको छैन। अघि पनि मैले कभर गरिसकेँ, यो चाहिँ किराँत याक्थुङ चुम्लुङ युके केन्द्रले चाहिँ निर्देशन दिनुपर्छ शाखाहरूलाई, अनि बजेट पनि अलिकति दिनुपर्छ। त्यो अनुसारले शाखाले चाहिँ त्यो चलाउने, शाखाले चाहिँ त्यो काम गर्ने हो खासमा। यहाँ युकेमा हामी लिम्बूहरू लगभग लगभग 22-23 हजारको हाराहारीमा छौँ। अनि यो जति पनि अब गीत सङ्गीतमा चाहिँ सबै याक्थुङबा लिम्बूहरूले चाहिँ अलिकति ध्यान अथवा अलिकति इन्ट्रेस्ट चाहिँ अब गरिदिनु भयो भने चाहिँ यो हाम्रो गीत सङ्गीतहरू सजिलै तरिकाले प्रमोट भएर जान्छ, सजिलो तरिकाले सजिलैसँग चाहिँ जुन नयाँ जेनेरेसनहरूलाई पनि उनीहरूले फाइदा पुग्नेछ। यसमा चाहिँ जुन अहिलेको अब संस्कार संस्कृति, अब जुन अहिलेको जुन कल्चरल जुन गीतहरू अब निस्किरहेछ, अब जस्तै अब मैले आफ्नो कल्चरको गीतहरू गाइराखेको छु, त्यो चाहिँ अहिले यङ जेनेरेसनहरूलाई चाहिँ अवश्य पनि टेवा पुग्छ जस्तै नै मलाई लागेको छ। किनभने उहाँहरूले अवश्य सुन्नुहुनेछ। अनि विशेष गरेर यो अब च्याब्रुङ त उहाँहरूलाई धेरै नै इन्ट्रेस्ट नै गर्नुभएको छ। अनि यो केलाङ साम्लो पनि प्रायः जसो च्याब्रुङ नाचसँग रिलेटेड नै हो, त्यसले गर्दाखेरि त्यहाँ पनि अब इन्ट्रेस्ट हुन्छ नै होला। अनि यो पालाम ख्याली हाकपारे जुन अब मैले निकालेको छु, जुन मैले मात्र नभएर हामीले अब याक्थुङबाहरूले निकालेको छौँ, त्यसमा पनि बिस्तारै बिस्तारै उहाँहरूले सुन्दै गएर यसो नाच्दै गएर उहाँहरूले बुझ्नुहुन्छ होला भन्ने नै मलाई लागेको छ। यो हाम्रो याक्थुङ लिम्बूहरूको संस्कृतिमा चाहिँ जम्मा मैले 8-10 वटामा नै मैले चाहिँ आफ्नै मैले नै लेखेको, अनि त्यहाँनिर मेरै लय, मेरै शब्द, मेरै भोकल, अहिले प्रायःसम्म मै खेलेको छु सबै। अनि त्यसमा जस्तै अब यो ताम अके साम्लो भन्छ, तामके, यो चाहिँ मकै गोड्दाखेरि थाकेको महसुस नहोस् भनेर चाहिँ मकै गोड्दै एकछिन उभिँदाखेरि गीत गाउने, त्यहाँदेखि फेरि अब मकै गोड्ने, त्यसलाई तामके अथवा ताम अके साम्लो भन्छ। अनि तुहा छ अर्को, अनि तुरुप्पे छ, तुरुप्की तुरुप गरेर नाच्ने, अनि ख्यालीहरू छ, अनि हाकपारे छ, च्याब्रुङ छ, पालाम छ, केलाङ साम्लो केसामी छ, थुप्रैवटा 8-10वटै छ। त्यसमा जे होस् केलाङ साम्लो केसामी एकदमै राम्रो हो त्यो, किनभने हामीले जहिले पनि च्याब्रुङ चाहिँ शुभ कार्यमा मात्र नाच्छौँ। अनि यो विशेष गरेर नयाँ घर बनाएपछि धमिरा किराले चाहिँ घरको काठमा चाहिँ नखाओस् भनेर चाहिँ च्याब्रुङको आवाज धुनले चाहिँ हिर्काएर त्यो धमिरा किराहरू झारिन्छ। अनि चाहिँ कहिले पनि त्यो घरमा चाहिँ धमिरा किरा लाग्दैन, अनि घर पनि लड्दैन। अनि त्यो हाम्रो मुन्धुम अनुसार त्यो घर पाइचो भन्छौँ है, त्यो थोकथाममा भन्छौँ लिम्बू भाषाबाट, अनि नेपालीबाट घर पाइचो भन्छौँ, घर पाइचोमा नाचिन्छ। अनि अर्को चाहिँ तेन्दाम मेखिम भन्छ हाम्रो लिम्बूहरूले, अनि त्यो चाहिँ शुभ विवाहमा, शुभ विवाहमा चाहिँ जति पनि त्यो च्याब्रुङको मुन्धुम चाहिँ पुकार्दै ल्याउनु पर्छ। त्यो कसरी कहाँबाट आयो त्यो च्याब्रुङ, कहाँबाट मुन्धुम कसरी भयो। त्यहाँदेखि चाहिँ जब शुभ विवाहको आँगनमा आइपुग्छौँ हिर्काउँदै, त्यहाँदेखि चाहिँ घरको वरिपरि फन्को लाएर फेरि आँगनमा ल्याएर हिर्काउँछौँ। त्यसपछि बेहुला बेहुलीले राखेर शुभ आशीर्वाद दिन्छौँ। त्यहाँदेखि मात्रै च्याब्रुङको कम्प्लिट हुन्छ।